बिचमा अप्ठ्यारो नभयो भने हामी अहिलेको लक्ष्य हेर्दाखेरि समयभन्दा सकभर हामी अगाडि नै सघाउने प्रयासमा पनि छ र सकिन्छ जस्तो पनि लाग्छ।
धेरै योजनाहरू वर्षौंसम्म पनि अलपत्र बनिरहेका उदाहरणहरू धेरै छन्। तर भोजपुर सदरमुकामबाट टक्सार विमानस्थलसम्मको सडक कालोपत्रेको काम भने 18 महिनामा सक्नुपर्ने सम्झौता भए पनि सुरु भएको 7 महिनामै 50% भन्दा बढी काम सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। अहिले बाटो चौडा गर्ने, रिटर्निङ वाल लगाउने, नाली बनाउने, सर्फेस मिलाउने लगायतको काम सकिसकेको छ। अब ग्राभेल गर्ने र सडक पिच गर्ने काम मात्र बाँकी रहेकाले बीचमा कुनै अवरोध नआएमा समयमा नै सक्ने तयारी रहेको छ।
हाम्रो यो भोजपुर-टक्सार एयरपोर्ट सडक हामी अस्ति भर्खर वैशाखमा चाहिँ 7 गते वैशाखमा चाहिँ हामी शिलान्यास गरेका छौँ होइन। र यसको टाइम चाहिँ हाम्रो 18 महिनाको छन् एग्रिमेन्ट भएको। अहिले हाम्रो लगभग 7औं महिना जति चल्दैछन् होइन। यसको काम चाहिँ भन्नुपर्दा चाहिँ अहिलेको स्थिति हेर्दाखेरि बर्खा टाइम हुँदा पनि यसको प्रगति चाहिँ हामीले जुन लक्ष्य राखेका छौँ त्यो लक्ष्यभन्दा पनि राम्रै प्रगति छन्। अहिले लगभग लगभग हामी 50%को एराउन्डमा प्रगतिमा चाहिँ हामी पुगिसकेका छौँ। बिचमा अप्ठ्यारो नभयो भने हामी अहिलेको लक्ष्य हेर्दाखेरि समयभन्दा सकभर हामी अगाडि नै सघाउने प्रयासमा पनि छ र सकिन्छ जस्तो पनि लाग्छ।
प्रदेश 1 सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको 13,53,58,287 रुपैयाँ लागतमा 5 किलोमिटर सडक कालोपत्रेको काम सुरु भएको हो। निर्माणको काम ठेकेदार कम्पनी रायमाझी जगदम्बा मार्सेली जेबीले गरिरहेको छ। सडकलाई गुणस्तरीय बनाउन निर्माण स्थलमै इन्जिनियर खटाइएको छ। यसले कामलाई गुणस्तर बनाउन सहज हुने जनाइएको छ।
यो हाम्रो अब यो मापदण्ड अनुसार नै काम अगाडि बढिरहेको छ। डिपिआरहरू तयार भएको, त्यही डिपिआर अनुसार कामहरू भइरहेको छ होइन। अहिले हामीले यो ड्रेनको कामहरू गर्दैछौँ। अब साथसाथै रोलरहरू, अब सब ग्रेडहरूको पनि काम हामी गर्दैछौँ। काम द्रुत गतिमा चल्दैछ। अब यो काम हामी समयमै सक्ने हामी प्रतिबद्ध छौँ। यहाँ हामी अब म स्वयं साथसाथै अब हाम्रो अफिसको सरहरू पनि यहाँ अब बेला बेला आएर आफै गुणस्तरहरू पनि मापन भइरहेको छ। अब सबै कुराहरू उहाँहरूकै रेखदेखमा भइरहेको छ।
भोजपुरको एकमात्र टक्सार विमानस्थलबाट सदरमुकामसम्म आवतजावतसँग जोडिएको सडक कच्ची हुँदा निकै सास्ती हुँदै आएको छ। तर कामलाई गुणस्तरीय ढङ्गले समयमा सम्पन्न गराउन सरकारवाला पक्षले ध्यान दिन आवश्यक छ।
त्यो पनि टुक्रो भनेको जसमा पनि एउटा त्यो भने कतैबाट ल्याएर भए पनि राख्नुपर्छ कि तल सोलिङ गर्न अब कति ठाउँमा गर्ने होइन, ढुङ्गा त्यो प्लेट नभइकन हुँदैन कि। त्यो खोजेर ल्याउनु त अस्ति त थियो त्यो नवीनबाट भए पनि दुई चारवटा दुई तिनवटा भए पनि मागेर ल्याउनु न।
कहाँबाट ल्याउनु हामीले?
इज्जत पनि राखिदिनु नि, नभए कि पैसा म दिन्छु त, नभए त्यो जस्ता पता हुन्छ नि छानाको के पुरानो हुन्छ नि, हो त्यो पनि। अनि खोइ ड्रेसहरू थियो नि अस्ति, ड्रेसवटा जतिवटा छ नि त्यतिवटा मात्र भए पनि ड्रेस त्यो टिनहरू
उताबाट
यताबाट पनि गर्ने हो। तल सोलिङ गर्न अब कति ठाउँमा गर्ने होइन, ढुङ्गा त्यो प्लेट नभइकन हुँदैन कि। इज्जत पनि राखिदिनु नि, नभए कि पैसा म दिन्छु त, नभए त्यो जस्ता पता हुन्छ नि छानाको के पुरानो हुन्छ नि, हो त्यो पनि।